दिनै पर्छ, दिनै पर्छ।
कबड्डी खारेज गर,
खारेज गर, खारेज गर।
उहाँलाई प्लिज जेलमा जाने कुनै उहाँको कुनै गल्ती नै छैन कि गल्ती।
पुरा बुद्धिस्टहरू, पुरा हामी केटा जातिहरूलाई नै एकदमै चोट पुग्ने गरेर चाहिँ उहाँले दुर्व्यवहार गर्नुभयो। उहाँले चाहिँ
जुन एउटा फ्यानलाई जुन डिसिप्लिनमा जुन एउटा राम्रो गर्नुपर्ने होइन, रेस्पेक्ट गर्नुपर्ने नगरिकन हात हाल्ने यस्तो यस्तो कामहरू गरेर एउटा कलाकारले जुन इज्जत तल गिराउनु भएको छ नि, एकदम नराम्रो। हाम्रो लामा भिक्षु दाईलाई जुन हात हाल्नु भएको छ नि, उहाँलाई हात हाल्ने त्यही पनि कुनै हाम्रो ड्रेसको इज्जत छैन भने लामा भिक्षु दाईको रेस्पेक्ट छैन। मेरो जेललाई चाहिँ के भन्न चाहन्छु भने सब साथीहरूको अगाडि आएर माफी माग्नुपर्छ है। माफी नमाग्यो भने यो आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ होइन त साथी।
एक नम्बर
नायिका ज्यू होइन, नगर भन्ने के भन्नुपर्छ?
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लामाले माफी माग्नै पर्छ, माग्नै पर्छ, माग्नै पर्छ। लामालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मेरो लामालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मेरो लामालाई कारबाही गर, कारबाही गर, कारबाही गर। फुर्बा लामा रिहा गर, रिहा गर, रिहा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। कबड्डी खारेज गर, खारेज गर, खारेज गर। कबड्डी फोलाई खारेज गर, खारेज गर, खारेज गर। कबड्डी फोलाई खारेज गर, खारेज गर, खारेज गर। हाम्रो मागलाई पुरा गर, पुरा गर, पुरा गर। हाम्रो मागलाई पुरा गर, पुरा गर, पुरा गर। केटाहरूको फिल्महरूलाई बन्द गर, बन्द गर, बन्द गर। केटाहरूको फिल्महरूलाई खारेज गर, खारेज गर, खारेज गर। हाम्रो मागलाई पुरा गर, पुरा गर, पुरा गर।
We want justice! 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 We want justice!
लामालाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
लामालाई सार्वजनिक गर,
कारबाही गर, कारबाही गर।
लामालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
लामालाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर।
हाम्रो मागलाई पुरा गर,
पुरा गर, पुरा गर।
केटाहरूको
मान्छेलाई सम्बन्धित ठाउँमा लगिसकेको छ। अब यो मुद्दा प्रक्रिया सक्नलाई अहिले लगिसकेको छ। अनि तपाईँहरूलाई अब जस्तै हुने जुन अब तपाईँले निर्दोष भनिरहनु भएको छ होइन, उहाँलाई चाहिँ अहिले जुन सम्बन्धित ठाउँमा लानुपर्ने लगिसकेको छ। अब त्यसपछि तपाईँहरूलाई चित्त बुझ्दैन भने कानुनी हिसाबमा तपाईँहरूले कानुनी उपचार पनि सजाय पाउनुहुन्छ होइन। त्यो त जहिले बाटो खुल्ला छ तपाईँहरूलाई। अब तपाईँहरूको मान्छेमा लगिसकेको छ।
फिल्म बन्द हुनुपर्छ। वीरेन्द्र मगरले माफी माग्नुपर्छ।
कबड्डी फिल्म बन्द हुनु पर्यो क्या?
बोयकट कबड्डी।
माफी माग्नु पर्यो।
कमान्डी मुर्दाबाद।
मजा आउने रे। जब एउटा जनताले मिस्टेकले त्यो भिडमा गर्दाखेरि उसलाई छुँदा एउटा बिचरा ऊ बुद्धिस्टले छोएको पनि छैन, उहाँले छोएको पनि छैन। त्यो भिडियो भाइरल भइसक्यो, सिसी क्यामेरा फुटाउने उहाँलाई त्यो यो फिल्म चलेको हिरोनीलाई प्लिज यो फिल्म रिलिज गर्न पनि नदिनु प्लिज। त्यो मान्छे छ नि, जुन मान्छे जेलमा छ नि अहिले, त्यो हिरोनीको कारणले गर्दा उहाँलाई माफी गरिदिनु प्लिज। उहाँले केही गल्ती नै गर्नु भएन। त्यो हिरोनीलाई त्यो फिल्ममा एउटा मान्छेले एउटा हिरोले छुँदा उसलाई मजा आउने, एउटा जनताले एउटा झुकेर छुँदा उसलाई के भयो? त्यो हिरोनीलाई यहाँ ल्याउनु न, अनि उसलाई म राम्रोसँग भन्छु भन्ने मेरो एउटा इच्छा छ कि बिचरा केही पनि गर्नु भएको छैन उहाँले। बिचरा उहाँलाई प्लिज जेलमा जाने कुनै उहाँको कुनै गल्ती नै छैन कि गल्ती नै छैन। त्यो हिरोनीलाई म के भन्छु भने उसलाई हिरोले छुँदा मजा आउने, जब एउटा जनताले मिस्टेकले यसरी छुँदाखेरि उसलाई बवाल गर्नुपर्ने, त्यो राम्रो म राम्रो मान्दिनँ। मेरो यति नै म चाहन्छु प्लिज त्यो उहाँ बुद्धिस्टलाई जेलमा नहाल्नु, उहाँको केही गल्ती पनि छैन। बिचरा मिस्टेकले भएको त्यही पनि उहाँले गर्नु भएको छैन। सिसी क्यामेरा फुटेज बन्द भइसक्यो, फुटाइसक्यो रे, तर पनि उहाँको गल्ती केही पनि छैन। म यति नै भन्न चाहन्छु, यति नै।
अनि यदि कलाकारहरूलाई चाहिँ इन्सेक्योर फिल हुन्छ भने होइन, मन पर्दैन। डेफिनेटली अहिले भिडमा हामीले एकअर्कालाई टच गरिरहेको छौँ होइन, यो त एउटा कमन कुरा हो नि, कमन कुरा हो। भिडमा तपाईँहरूलाई जानै मन छैन भने नजानुहोस्, कलाकारहरूलाई भिडमा जान मन छैन भने नजानुहोस्, उहाँहरूले पाउनुहुन्छ। र त उहाँहरूलाई भिडमै जानुहुन्छ भने डेफिनेटली अरू लाइक अनमोल केसीहरूले लिएर हिँड्नुहुन्छ नि बडीगार्ड, त्यसरी हिँड्नुहोस् न। कबड्डीले त राम्रो ब्रान्ड हो नि कबड्डी त, उहाँहरूले सक्नुहुन्छ त्यसो र अर्को कुरा, मोङ्कले चाहिँ उहाँ बुद्धिस्टले चाहिँ उहाँलाई कुनै एङ्गलबाट छोकै देखिँदैन क्या, कुनै एङ्गलबाट चाहिँ बुद्धिस्टले उहाँ मोङ्कले चाहिँ छोकै देखिँदैन। र सधैँभरि चाहिँ एउटा अर्को कुरा पनि, सधैँभरि लेडिज मात्रै चाहिँ अन्यायमा हुँदैन क्या, केटाहरू पनि डेफिनेटली अन्यायमा हुन्छ, तर केटाहरूले चाहिँ एक्सप्रेस गर्न सक्दैन क्या। अब लाइक जस्तै कलाकारकै कुरा गर्दा अनमोल केसी, पल्साहरूलाई कैयौँ केटीहरूले हक गर्छ, उनीहरूले हेरेस भयो भनेर भनेको छ आजसम्म छैन नि होइन। तर अब मिरुना मगरलाई let's चाहिँ म दर्शक होइन, मिरुना मगरलाई मैले हक गरेँ, टाइट हक गरेँ भने उहाँहरूले हेरेसमेन्ट भनिदिनुहुन्छ क्या, त्यहाँ अन the spot slap गर्नुहुन्छ। सो that's why उहाँहरूलाई त्यस्तै चाहिन्छ भने, सेक्युर चाहिन्छ भने चाहिँ उहाँहरूले बडीगार्ड लिएर हेर्न सक्नुहुन्छ र हल भिजिट नगर्नुहोस्, त्यस्तै अनसेक्युर फिल हुन्छ।
श्याम लामा है, अत्यन्तै दुःखको घटना ऊ भएको छ होइन, तर सरासर एकदमै अपमान हो है। अनि जुन हिजो सिभिल मलमा घटना घट्यो होइन, घट्यो त्यो चाहिँ प्रुफ बिना ठोस बिना प्रमाण सिसी फुटेजमा चाहिँ देखाएको छ कि उसले छोएको पनि देखेको छैन होइन, अर्को व्यक्तिले छोएको छ होइन। अनि त्यसलाई चाहिँ यस्तो इस्यु बनाएर चाहिँ अपमान गरेर सरी माग्दा माग्दै पनि फेरि थुन्नु भएको छ, एकदमै गलत गर्नुभएको छ। मिरुना मगरलाई चाहिँ के भन्न चाहन्छु भने अब यो ताले यस्तो घटना घटाउनु भयो, तर त्यस्तो फेरि फेरि त्यस्तो नगर्नु होला होइन, नगर्नु होला। अनि हामी पुरा बुद्धिस्टहरू, पुरा हामी केटा जातिहरूलाई नै एकदमै चोट पुग्ने गरेर चाहिँ उहाँले दुर्व्यवहार गर्नुभयो, उहाँले चाहिँ दुर्व्यवहार गर्नुभयो भन्न चाहन्छु म।
कस्तो कारवाही माग गर्नुहुन्छ तपाईँहरू?
हजुर,
कस्तो कारवाही माग गर्नुहुन्छ तपाईँहरू?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु, उहाँले अरू केही गर्नु पर्दैन, पब्लिकको अगाडि खुट्टा समाएर माफी माग्नुपर्छ जुन त्यो भिक्षु लामालाई, हाम्रो गुरु लामालाई
जस्तो उहाँ पनि बुद्धिस्ट नै हुनुहुन्छ, उहाँले भन्नुभयो कि के भन्छ बुद्धिस्ट भएर त्यस्तो काम गर्नुहुन्थेन, त्यो नराम्रो राम्रो एउटा भाइको हिसाबले मैले सम्झाउन खोजेको भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको धारणा के?
होइन सम्झाउने। त्यस्तो पब्लिकको प्लेसमा झापड हानेर सरी माग्दा माग्दा पनि थुनेर सम्झाएको हुन्छ त, त्यो त सरासर उहाँले चाहिँ अपमानै गरेको हो। उहाँले चाहिँ माफी माग्नुपर्छ पब्लिक प्लेसको अगाडि, सबैजनाको अगाडि उहाँले माफी मागेर चाहिँ ऊ गर्नुपर्छ जस्तो लाग्छ मेरो लागि, मेरो मागै त्यही हो। अनि जुन त्यो माफी नमागिन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। फिल्म बन्द गर्नुपर्छ, कबड्डी 4 बन्द गर्नुपर्छ। जब माफी माग्छ त्यहाँदेखि ऊ गर्नुहोस्। यति भएन हामी चलचित्र विकास बोर्डमा पनि जानेछौँ, सरसल्लाह भइसकेको छ। यदि उहाँले फिल्म जसरी पनि बन्द गर्नुपर्छ, जब माफी मागिसकेपछि उहाँले चाहिँ फिल्म फेरि सञ्चालन गर्न सक्छ।
तपाईँहरूले यहाँ आन्दोलन गरिरहनु भएको छ, अरू हलमा फिल्म चलिरहेको छ नि त।
होइन, यो हाम्रो सुरुवात हो सर, सुरुवात हो। अब भोलिदेखि हाम्रो ठाउँ ठाउँ प्रदर्शन हल, पुरै हलमा हाम्रो ऊ हुन्छ। विकास बोर्डमा हामी सल्लाहले विकास बोर्डले बन्द गर्ने हो। विकास बोर्डले कुरो गरिसकेपछि उहाँ बन्द हुन्छ बिस्तारले। हस् त, धन्यवाद।
रिया गर।
रिया गर, रिया गर,
हजुर
बन्द गर, बन्द गर, बन्द गर।
बोल्नुहुन्छ?
हजुर, मेरो बुद्ध तामाङ हो।
पूजा तामाङ, यो केएल टावरमा आउनु भएको छ, खास के को लागि आउनु भएको तपाईँहरू?
हजुर हजुर, यो जुन हिजो चाहिँ हाम्रो मेलना मगरजीले उहाँ हाम्रो लामा भिक्षुलाई जुन हात गालामा हात हाल्नुभयो होइन, एउटा फ्यान्सको जुन कदर गर्नु भएन होइन, जुन एउटा कलाकार ठाउँमा बसेर एउटा फ्यानको इज्जत गर्नु भएन नि, जुन उहाँले यो अनैतिक काम गर्नुभयो नि, त्यसको लागि हामी आएको हो होइन। जुन एउटा कलाकार भएपछि डिसिप्लिनमा होइन, एउटा पोजिसनमा बसेपछि एउटा कला, एउटा अडियन्सको, एउटा फ्यान्सको इज्जत होइन माथि जुन एउटा दाग लाउनु भएको छ एकदम नराम्रो हो क्या। एउटा रेस्पेक्ट हुनु पऱ्यो क्या, एउटा कलाकार भएपछि फ्यान्सहरूको रेस्पेक्ट हुनु पऱ्यो। जुन कलाकार हामी दर्शकहरू, हामी फ्यान्स, हामी नेपाली जनताहरूले गरेर बन्नु भएको छ। जुन यो कबड्डी कबड्डी 1 2 3 3 जुन चल्यो नि, जुन यो रेकर्ड बनायो नि, यो हामी फ्यानहरूको कारणले बनायो क्या। यो घमण्डै गर्नु पर्दैन कि हामीले गरेर आफैले गरेर हामी यो ठाउँमा आएको भनेर। त्यही फिल्मको जुन चर्चा, यो जुन राम्रो स्टोरी छ, राम्रो छ भनेर त हामी हेर्न आयो फ्यान्स र फ्यानहरू हामी नेपाली जनताहरूले एकदम राम्रो लागेर यो फिल्म फेरि राम्रो गरौँ, राम्रो बक्समा राम्रो कलेक्सन गरौँ भनेर आए। त्यही फ्यान्सलाई दुर्व्यवहार गरेर जुन एउटा फ्यानलाई जुन डिसिप्लिनमा जुन एउटा राम्रो गर्नुपर्ने होइन, रेस्पेक्ट गर्नुपर्ने नगरिकन हात हाल्ने यस्तो यस्तो कामहरू गरेर कलाकारले जुन इज्जत तल गिराउनु भएको छ नि एकदम नराम्रो। हाम्रो लामा भिक्षु दाइलाई जुन हात हाल्नु भएको छ नि यसको चाहिँ एकदम घोर भर्त्सना गर्छौँ है, एकदम नराम्रो काम गर्नु भएको छ। एउटा रेस्पेक्ट भन्ने चिज भएन। जुन आफू कलाकार एउटा ठाउँमा बस्नु ठाउँमा बसेर जुन हामी अडियन्सहरूलाई फ्यान्सहरूलाई जुन उहाँले दुर्व्यवहार गर्नुहुन्छ यसको लागि हामी आन्दोलनमा छौँ है, गरिरहन्छौँ। उहाँले मेरुनाजीले चाहिँ हामीलाई सामने आएर हामी सबै फ्यान्सको अगाडि आएर माफी माग्नुपर्छ है। यो यदि माफी माग्नु भएन भने यो आन्दोलन कन्टिन्यू हुन्छ, कन्टिन्यू रहिरहन्छ। मेन कुरा भनेको रेस्पेक्ट हुनु पऱ्यो। जुन अडियन्सलाई हाम्रो फ्यान्सलाई रेस्पेक्ट गर्नु भएन र हाम्रो लामा भिक्षुजीहरूलाई जुन रेस्पेक्ट गर्नु भएन नि एकदम नराम्रो, यो एकदम एकदम घिनलाग्दो काम गर्नुभएको छ। मेरुनाजीले एकदम माफ माग्नुपर्छ, हामी सब जनताहरूको अगाडि आएर माफ माग्नुपर्छ, यही भन्न चाहन्छु। र आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ, रोकिँदैन, त्यही हो।
उहाँले त पछाडिबाट मेरो गोप्य अङ्गमा छुनुभयो भन्ने कुराहरू गर्नुहुन्छ।
अरे यहाँ त्यो हुलमा अब तपाईँको गोप्य अङ्गसँग भन्ने हुन्छ, फ्यान्सले अब चेक गर्नु पऱ्यो, न फुटेज आएको छ न फुटेज आएको छ, के आएको छ होइन।
अब होइन, यो त तपाईँले सिसिटिभी तपाईँहरूले नै चेक गर्न सक्नुहुन्छ नि, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ नि।
अब फ्यान्स भएपछि तपाईँको के हुन्छ भने क्रेज हुन्छ क्या। कबड्डी 4, कबड्डी 1 2 3 भनेको कुनै चान्चुन मुभी होइन क्या। र यो जुन यो मुभीले जुन तहल्का मचाएको छ नि, ब्लकबस्टर मचाएको छ नि, त्यो अनुसारले फ्यानको फ्लो पनि धेरै छ। अब फ्यान्सले अब कुनै कलाकारलाई देख्यो, अब क्रेजी फ्यान होला उहाँले, के गरेर अब उहाँलेसँग एउटा फोटो खिच्नु मन लाग्यो होला, सिग्नेचर लिनु मन लाग्यो, फ्यानको अटोग्राफ लिनु मन लाग्यो होला, टच गर्नु होला, अब टच होला, अब त्यो होइन उहाँसँग कुरा गर्ने हो, अब अर्को छ होला उहाँलाई हात हाल्ने, त्यही पनि कुन हाम्रो ड्रेसको इज्जत छैन भने लामा भिक्षु दाईको रेस्पेक्ट छैन के?
होला, अब यसरी फोटो खिच्न मन लाग्यो होला, हो कि होइन भन्नु न, गयो होला, तर अर्कै व्यक्तिले छोएको पनि हामीले देखेको छ।
लामा भिक्षु दाई हाम्रो के उहाँ कला त्यहाँ पढ्ने ठाउँमा केटीहरूलाई नारीहरूलाई समातो, यो त्यो समातो कुनै त्यो भन्ने सिकाइ हुन्छ र हामीले भिक्षु कुनै स्कुलमा कलेजमा त्यो सिक्न कहाँ हुन्छ? हुँदैन नि। रेस्पेक्ट सिकाइ हुन्छ। झन् हामी जुन यो बुद्धिस्ट हुन्छ नि लामा स्कुलहरूमा, त्यहाँ त रेस्पेक्ट भन्ने चिज पुरै सिकाएको हुन्छ। कुनै लामा हाम्रो भिक्षु दाईहरूले भाइहरूले कसैलाई टच गर्नु जाँदैन क्या। होला अब फ्यान्स हो, उहाँको फ्यान होला, मेरो फ्यान होला, उहाँलाई दिदी एकछिन फोटो खिचौँ सिग्नेचर लिनु भनेर गएको होला, त्यति बेला उहाँलाई अब रिस उठ्ने कुरै छैन। फ्यान त यहाँ टच गऱ्यो भने त उहाँसँग जाने, हाई हेलो गर्ने, उहाँसँग सेल्फी लिने के लिन्छ गर्नु पऱ्यो नि। उहाँलाई गालामा स्ल्याप हान्ने कहाँको तरिका हो? रेस्पेक्ट भन्ने चिज छैन। हामी फ्यानले गरेर उहाँहरू बनायो क्या, अहिले उहाँ जुन ठाउँमा हुनुहुन्छ नि हामीहरूले गरेर बनायो क्या, घमण्ड गर्नु पर्दैन क्या। 1 2 3 छ नि चलेको नि हाम्रै कारणले हो, यो 4 छ नि 4 पनि हाम्रै कारणले चलेर हो क्या। तर बिचमा आएर स्ल्याप हान्ने यस्तो काम चाहिँ नगरौँ। मेरो जेललाई चाहिँ के भन्न चाहन्छु भने सब साथीहरूको अगाडि आएर माफी माग्नुपर्छ है। माफी नमाग्यो भने यो आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ, होइन त साथी? होइन त भाइ?
हो
हो, कन्टिन्यू हुन्छ, त्यही हो।
यो केसमा पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा त्यहाँ होइन विशाल बजार
यो विकास बोर्डमै जाने हो।
हजुर,
पुगिसक्नुभयो। र अब यो अन्यायको विरुद्धमा जुन एउटा कलाकारले चाहिँ
हिरोको नाम हिरोइनीको नाम के हो मलाई त थाहा भएन होइन।
मेरो नाम हो यार,
मेरो न मगर भन्ने व्यक्ति हुनुहुन्छ होइन, सायद दिदी होला। तर उहाँको लागि अहिले यहाँ चाहिँ एउटा घटना भइरहेको छ, एउटा आन्दोलन।
मेरो नाम मगर हो, मेरो नाम मगर हो।
त्यो चाहिँ राम्रोसँग बुझ्यो भने के हो भन्दाखेरि एउटा उहाँले एउटा राम्रो रूपमा हेऱ्यो भने एउटा शिक्षा हो। तर मान्छेको जिन्दगी लिइसकेपछि उहाँले एउटा भनौँ न घमण्डी र एउटा आरिस चाहिँ गर्नु नहुने रहेछ भन्ने उहाँले ज्ञान पाएको छ होइन।
रेस्पेक्ट गर्नु पर्यो, रेस्पेक्ट
तर यो नेगेटिभपट्टि हेऱ्यो भने नेगेटिभ हुन्छ, तर पोजिटिभ रूपमा हेऱ्यो भने उहाँले अब चाहिँ जीवन भनेको एउटा अनित्य हो, भोलि के हुन्छ थाहा छैन होइन।
हो।
पैसा भनेको एउटा समस्याको समाधान मात्रै हो। तर उहाँ चाहिँ एउटा असल व्यक्ति भएर बाँच्यो भने जिन्दगी कसो चल्ने भन्ने उहाँले एउटा सन्देश मात्रै हो होइन। त्यही भएर जति पनि उहाँको आन्दोलन भएको छ एउटा उहाँलाई एउटा नेगेटिभ हेऱ्यो भने नेगेटिभ हुन्छ, पोजिटिभ रूपमा हेऱ्यो भने अब उहाँले एउटा ज्ञान पाइरहेको छ, ओ मैले चाहिँ घमण्डी गर्न नआउने रहेछ होइन। अब मान्छे भइसकेपछि एउटा अलिकति असल एउटा भनौँ न एउटा मजाले राम्रो रूपमा एउटा बाँच्नुपर्ने छ भन्ने एउटा उहाँले एउटा सन्देश मात्रै पाइरहेको छ। यो म्यासेज चाहिँ एकदम उहाँले पोजिटिभ रूपमा बुझ्न चाहन्छु होइन। अब जति पनि यहाँ हुनुहुन्छ उहाँको विचार उहाँ पनि मान्छे हो होइन, मान्छे भइसकेपछि सबै मन एउटै हो होइन। अब राम्रो भयो भने खुसी हुन्छ, नराम्रो भने चित्त दुख्छ होइन। तैपनि एउटा आफ्नै मनलाई एउटा अलिकति एउटा के भन्नु फिलिङ गरेर उहाँले पनि बुझिदियो भने होइन, अब चाहिँ उहाँले आजदेखि चाहिँ एउटा माफी मागेर अलिकति उहाँ पनि एउटा राम्रो बाटो हिँडिदियो भन्ने मेरो अनुरोध छ।
अनि उहाँले सोचेको नै गलत क्या।
सानो
हामी लामा भिक्षुहरू जुन बुद्धिस्टमा लागेको छौँ, के हिसाबले हामीले सोचे कि उसलाई उसको अङ्गमा टच गर्छौँ भने त्यस्तो हिसाब सोच्ने। कुन बुद्धिस्टको तपाईँको त्यसमा लेखाएको छ, स्टोरीमा लेखाएको छ कि हामीले त्यस्तो नेगेटिभ काम गर्नु सिकाएको छौँ? उहाँले सोच्नु पर्छ, ड्रेस लगाएको छ यार उहाँले। हामी यो ड्रेसको भ्यालु थाहा छ उहाँलाई?
वास्तवमा भन्दाखेरि उहाँले जानेर गयो कि नजानेर त्यो भने हामी के जान्नु छैन। तैपनि उहाँले अबदेखि एकदम बुझेर होइन, तैपनि राम्रो मार्गमा हिँड्यो भने त्यो चाहिँ एउटा अलिकति एउटा अनुरोध गर्न चाहन्छु म चाहिँ।
रेस्पेक्ट हुनु पर्यो, यो लुगाको रेस्पेक्ट हुनु पर्यो, अरू केही होइन।
रेस्पेक्ट हुनु पर्यो।
यो रेस्पेक्ट हुनु पर्यो क्या।
योभन्दा अगाडि नबुझेर गरे होला होइन, बुझेर गरे होला, त्यो त हामी के जान्ने होइन। तैपनि आजदेखि अब बुझेर राम्रो मार्गमा अलिकति मान्छे भइसकेपछि कसरी बाँच्ने भनेर एउटा मनमा अलिकति आफूले अनुसन्धान गरेर अलिकति राम्रो मार्गमा हिँड्यो भने त्यो पनि ठुलो खुसी के पनि छैन होइन। उहाँ पनि एउटा रबरको मान्छे होइन, ढुङ्गाको मान्छे होइन, उहाँ पनि एउटा राम्रो भन्दाखेरि खुसी हुन्छ होइन। अब सेलिब्रेट भन्दा पनि खुसी हुन्छ। तैपनि एउटै मन एउटा अलिकति एउटा कन्ट्रोलमा राखेर अब राम्रो व्यक्ति बनेर अरे बाँच्न सिकोस् भन्न चाहन्छु।
उहाँहरूको